हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ। म रहेको छु अदिति र अहिले हामी भृकुटी मण्डप स्थित यो एक्जिबिसन हलमा रहेका छौँ र यहाँ चाहिँ महिला सृजनशील केन्द्रले अर्गनाइज गर्नुभएको यो कार्यक्रम रहेको छ। इभेन्ट संसार.कमले म्यानेज गरेको यो फेयर रहेको छ र यो फेयर भन्नुपर्दाखेरि चाहिँ Miniso presents Dabur Gulabari 17th Teej festival 2018मा रहेका छौँ हामी र यो चाहिँ भृकुटी मण्डपमा भइरहेको छ। आउनुहोस्, भिजिट गर्नुहोस्, रमाइलो छ। तीजको सपिङ छ होला यहाँहरूको होइन, यहाँ आएर पनि मजाले सपिङ गर्न सक्नुहुन्छ। हामी चाहिँ भित्र स्टल घुम्छौँ, स्टलमा को को हुनुहुन्छ कुराकानी गर्छौँ उहाँहरूसँग, उहाँहरूको स्टलको बारेमा, उहाँहरूको सामानको बारेमा बुझ्नेछौँ, यहाँहरूलाई पनि बुझाउनेछौँ र के कस्तो छ सबै कुराको जानकारी यहाँहरूलाई दिनेछौँ। अहिलेको लागि लागौँ भित्र स्टल भिजिट गर्नतर्फ। लभ लाइफ लभ मिनिसोको स्टलमा रहेको छु म। यहाँ मसँग को हुनुहुन्छ, म यहाँ हेर्दैछु कोसँग चाहिँ म बोलौँ भनेर। म्याम हुनुहुन्छ मसँग, beautifully dress, she is really very beautiful. Ma'am स्वागत छ हजुरहरूलाई केन्द्रबिन्दु टिभीमा। अनि यो ब्युटिफुलको राज चाहिँ मिनिसोको प्रोडक्ट हो।
सायद हो नै भन्नु पऱ्यो, किनभने कस्मेटिक सबै म मिनिसोकै युज गर्छु। अहिले पनि मेरो फेसमा सबै मिनिसो नै छ।
ओके, यो फेयरको बारेमा चाहिँ, यो फेस्टिभलको बारेमा भनिदिनुहोस् न, कस्तो भइरहेछ?
अब हुन त आज स्टार्टिङ छ, बिस्तारै हाम्रो यो भिजिटरहरू आउँदै हुनुहुन्छ। आशा गरौँ एकदम राम्रो हुन्छ भनेर र मिनिसो झनै राम्रो हुन्छ भनेर।
अभियसली मिनिसोको प्रडक्ट त्यस्तो राम्रो छ भनेपछि राम्रो त हुन्छ नै होइन। जस्तो मिनिसोको बारेमा चाहिँ केही भन्नुहोस्, अब जतिजना हेरेर बसिरहनु भएको छ कतिलाई थाहा नहुन पनि सक्छ होइन, त्यही भएर।
मिनिसो भन्नु पर्दाखेरि एउटा जापानिज ब्रान्ड हो। यसमा यो कन्ज्युमर प्रडक्ट हो, गुड क्वालिटी रिजनेबल प्राइस हो। त्यो कारण चाहिँ धेरैजनाले मलाई जहाँसम्म लाग्छ थाहा पनि छ यो प्रडक्टको बारेमा र कस्टमरहरूलाई धेरै जानकारी पनि छ कस्तो के प्रडक्ट के छ भनेर पनि। त्यो हिसाबले पनि हामीले यहाँ चाहिँ नि कस्टमर धेरै नै आउनुहुन्छ, भिजिटर धेरै नै आउनुहुन्छ भनेर आशा गरेका छौँ।
अब यो फेस्टिभलको लागि चाहिँ होइन स्पेसल चाहिँ के चाहिँ स्किमहरू चाहिँ रहेको छ त?
हामीले अब हुन त कुनै पनि स्टोरमा हामीले हाम्रो स्टोरहरूमा हामीले डिस्काउन्ट राखेको छैनौँ, तर यहाँ चाहिँ स्पेसल्ली तिजको लागि भनेर 10% डिस्काउन्ट चाहिँ राखेका छौँ।
ए, कतिको लागिरहेछ त तीज हजुरलाई?
आम एक्साइटेड है एकदमै यो तीज मेलाको लागि झन् है। अनि त्यसले गर्दाखेरि चाहिँ रमाइलो पनि लागिरहेछ र आशा पनि गरिरहेको छु एकदम धेरै नै कस्टमर यसपालि चाहिँ आउनु होला, भिजिटरहरू आउनु होला भनेर चाहिँ।
अब जति पनि हामीलाई लाइभमा हेरिराख्नु भएको छ र यहाँ आइपुग्नु भएको छैन होइन, उहाँहरूलाई के भन्न चाहन्छ, किन भिजिट गर्ने यो तीज फेस्टिभल 2018?
मलाई जहाँसम्म लाग्छ यो तीज मेला भनेर आयोजना गर्नुको मुख्य कारण नै तीजको लागि मेन धेरै जसो प्रडक्ट नयाँ नयाँ यहाँ होस् भनेर हो। त्यही हिसाबले हामीले पनि मिनिसोबाट पनि तीजको लागि नै फोकस गरेर प्रडक्टहरू ल्याएका छौँ।
त्यही भएर त्यो प्रोडक्टको लागि भए पनि यो मस्ट भिजिट यो तीज फेस्टिभल भृकुटी मण्डपमा भइरहेको छ र 4 दिनसम्म हुनेछ। Alright, thank you so much ma'am.
Thank you very much यहाँहरूलाई पनि, यहाँहरूको टिमलाई पनि।
Alright, thank you ma'am. Miniso presents Dabur Gulabari 17th Teej festival 2018मा रहेका छौँ र अहिले हामी चाहिँ मिनिसोको यो स्टोरमा रहेका छौँ, यो स्टलमा रहेका छौँ। धेरै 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 सामानहरू छ, यहाँलाई देखाइरहेका छौँ। सो आउनुहोस्, भिजिट गर्नुहोस्। You have to buy, I mean किन्नु मन छ भने चाहिँ अभियसली यो फेयर चाहिँ भिजिट गर्नै पर्ने हुन्छ। म्याम स्वागत छ यहाँलाई, हजुरको शुभ नाम?
Thank you. मेरो नाम स्वर्णिमा राजभण्डारी।
अब यो मेला कस्तो भइरहेछ, फेस्टिभल कस्तो लागिरहेछ?
फेस्टिभल स्टार्ट भएको जस्तो लागिरहेछ, रमाइलो भइरहेछ, हेरौँ बाँकी छ अझै दिन।
अब यो मेलामा चाहिँ होइन सेफ्टीको चाहिँ कस्तो कस्तो स्किम्सहरू छ सुनाइदिनुहोस् न।
स्किम भन्नाले हाम्रो यो नेपाली प्रडक्ट हो है, सबैलाई महिलाहरूलाई चाहिने प्रडक्ट हो। सो हामीले चाहिँ बाई 3 गेट 1 लगाएको छौँ। अनि त्यसपछि हामीले कलर डाइपर्समा पनि एसपिसिडीहरूमा चाहिँ बाई 3 गेट 1 लगाएको छौँ। अनि अरूमा स्किमहरू चलाएको छौँ, डिस्काउन्टहरू दिएका छौँ, त्यही भयो।
जस्तो यो अब सेफ्टी होइन कति कति उसहरूमा चाहिँ पाउँछ त भन्नाले लार्ज साइज, एक्सएल हुन्छ नि होइन, कति कतिमा चाहिँ छ त?
यस्तो छ, अब साइज भन्नाले हाम्रो प्राइस रेन्ज 40देखि 125 एमआरपीसम्मको छ है। अनि त्यसपछि हाम्रो चाहिँ 320, 240 एमएमदेखि 320 एमएमसम्मको प्याड्सहरू छ।
जस्तो ढुक्क भयो हुन्छ होइन सेफ्टी लगाएपछि, जति पनि पिरियडमा हुन्छ, जति पनि पिरियडबाट गइराख्नु भएको छ होइन?
Safety is safe.
Safety is safe. Alright, thank you so much ma'am.
Thank you.
Okay, थाहा भए सुनिहाल्नुभयो, सेफ्टी is safe. म आरबी डायमन्ड ज्वेलर्सको चाहिँ स्टलमा आइपुगेको छु। There is ma'am मसँग, के कस्तो छ आजको यो मेलामा, यो आजको नभनौँ 4 दिन चल्ने यो मेलामा स्किम्सहरू, त्यो कुराकानी गर्नेछौँ। म्याम स्वागत छ, हजुरको शुभ नाम?
Riju Maharjan.
RB diamond jewellers सायद कमै मान्छे हुनुहुन्छ जसले चाहिँ यसको नाम नसुन्नु भएको होइन, त्यही पनि जसले सुन्नु भएको छैन उहाँहरूको लागि यसको इन्ट्रोडक्सन।
आरबी डायमन्ड चाहिँ 21 years old diamond jewellery company हो। It was started by our chairman Mr. Ramesh Maharjan. अनि यसमा चाहिँ हाम्रो प्रडक्ट रेन्ज चाहिँ अब नोजपिनदेखि 3 in 1 क्राउनहरू, नेक्लेसहरू, इभन त्यो मिस नेपालको क्राउन्सहरू पनि हामीले नै स्पोन्सर गरेको हो होइन। हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ पनि नेपालमै हुन्छ र हाम्रो सोरुम चाहिँ प्युखान न्यु रोडमा छ।
ओके, जस्तो उहाँले भने जस्तो होइन, मिस नेपालको जुन ताज यहाँले शरीरमा पहिरेको देख्नुहुन्छ त्यो ताज पनि आरबी यो ज्वेलर्सकै रहेको छ। र म्याम यो फेस्टिभलमा चाहिँ होइन के कस्तो स्किम्सहरू छ पनि भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो one of the biggest scheme भएको टाइम भनौँ न होइन। अहिले चाहिँ हामीले सबै ज्वेलरीहरू चाहिँ फ्याक्ट्री प्राइसमा दिइरहेको छौँ होइन। अब त्यो भनेको चाहिँ जुन फ्याक्ट्रीबाट डाइरेक्ट आउने प्राइसमा नै हामीले सेल गरिरहेको छौँ, कस्टमरहरूलाई चाहिँ न्यू डिजाइन्सहरू एक्सप्लोर गर्न एन्करेज गरिरहेको छौँ होइन। सो मेन स्किम चाहिँ त्यही नै हो अहिले।
ओके, यसको साइडमा रेड बोर्डर पनि रहेको छ होइन, हामी एकचोटि त्यहाँ पनि भिजिट गरौँ न त। So red border easy luxury होइन, अब यसको बारेमा कुराकानी गरौँ। आरबी डायमन्डको त कुरा गरेर नै हाल्यौँ हामीले।
हजुर, रेड बोर्डर चाहिँ क्याजुअल क्लोदिङको लाइन हो होइन। यो स्टार्ट भएको चाहिँ 1 इयर मात्र भएको छ। यसको मेन डिजाइनिङ चाहिँ म आफै हेर्छु। म चाहिँ फेसन डिजाइन युएसबाट पढेर आएको हो। अहिले नेपाल मुभ भएको 3 इयर्स भएको छ र अहिले चाहिँ क्याजुअल क्लोदिङको लाइन हामीले स्टार्ट गरेछौँ होइन। सो ज्वेलरी र फेसन एक्सेस, ज्वेलरी र क्लोदिङ चाहिँ हामी कम्बाइन गरेर त्यो थिममा जाँदैछौँ न्यु रोड।
ओके, यो जस्तो राम्रो अफर कहाँ पाउनुहुन्छ यहाँहरूले होइन, धेरैभन्दा धेरै डिस्काउन्ट अफर्सहरू रहेको छ, बाहिरभन्दा पनि सस्तो मूल्यमा सामानहरू पाउनुहुनेछ, प्लस आरबी डायमन्ड ज्वेलर्सको पनि डिस्काउन्ट कुपन्सहरू यहाँले पाउनुहुनेछ। सो भिजिट गर्नुहोस्, आउनुहोस्।
लकी ड्र पनि छ, मैले भन्न बिर्सेँ है। आफ्टर 20 डेज जुन 20th भाद्रमा चाहिँ हामीले वान लकी विनर पिक गर्दैछौँ र त्यसको चाहिँ विनरले चाहिँ एउटा डायमन्ड पेन्डेन्ट पाउनुहुन्छ। सो साइन अप गरेर हजुरले चाहिँ एउटा नाम ड्रप गरिदिनु भयो भने you have a chance of winning a diamond jewellery pendant.
Okay, कति धेरै सरप्राइजेसहरू पाइरहेछौँ हामी यहाँ आएर होइन, यहाँले घर बसेर थाहा पाइराख्नु भएको छ। आउनुहोस्, के थाहा त्यो डायमन्ड पेन्डेन्ट तपाईँ मध्ये एकजनाले पाउनुहुन्छ कि। So thank you so much ma'am talking with us.
Thank you so much. नमस्ते, thank you.
Urban गर्लको यो स्टलमा आएका छौँ र मसँग यहाँ सरप्राइजिङली ब्युटिफुल मोडल हुनुहुन्छ आसमाजी।
हेलो, सबै ठिक छ हजुरको?
आसमा चाहिँ के छ यहाँ कसरी?
खास गरी म चाहिँ अर्बन गर्ललाई रिप्रेजेन्ट गर्छु होइन, अनि we all are हुन्छ नि मेम्बर अफ अर्बन गर्ल। अनि यो चाहिँ हाम्रो स्टल।
ओके, अर्बन गर्लको बारेमा भनिदिनुहोस् न त,
अर्बन गर्ल चाहिँ हाम्रो इ कमर्स बिजनेस हो। खास गरी हामी चाहिँ हाम्रो कस्टमाइज प्रडक्ट्सहरूमा फोकस गर्छ, तर हाम्रो मेन सबैले चिन्ने भनेको हाम्रो युजी केक्सबाट हो होइन। अनि एकदम फेमस छ युजी केक्स चाहिँ। हाम्रो युजी केक्सको स्टल पनि बाहिर छ। यो चाहिँ हाम्रो कस्टमाइज प्रडक्ट्सहरूको स्टल हो।
केही स्किम छ यहाँ आएर किन्नेको लागि केही छ?
या, I have very एकदम रमाइलो स्किम। मैले चाहिँ कसैले आएर हाम्रो स्टलमा सेल्फी पोस्ट गर्नुभयो भने हाम्रो स्टल देखिने गरी अनि फेसबुकमा अथवा इन्स्टामा पोस्ट गरेर हामीलाई ट्याग गर्नुभयो भने चाहिँ I will give them a special discount.
Okay, special discount त्यो चाहिँ यहाँ आइसकेपछि कि बाहिर गएर अरू युजीको अरू स्टोरहरूमा पनि कि के छ?
नै आज यहाँ आएर चाहिँ अब 4 डेजसम्म होइन, यहाँ आएर हाम्रो स्टलमा सेल्फी पोस्ट गर्नुभयो भने चाहिँ हामीले चाहिँ स्पेसल डिस्काउन्ट दिन्छौँ।
ओके, भनेपछि मजाले सेल्फी पोस्ट गर्नु होला र स्पेसल डिस्काउन्टको फाइदा उठाउनु होला होइन। अब यो फेस्टिभलमा चाहिँ किन आउने त, यहाँ के छ त्यस्तो, के अट्र्याक्सन छ त जसले गर्दा चाहिँ यहाँ आउनुपर्छ?
मलाई चाहिँ यहाँको पुरै यो माहौल नै एकदम अट्र्याक्टिभ लागिरहेछ होइन, किनभने हामीसँग लाइक एउटा मोनोटोनस टाइपको छैन नि त, सबै डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ स्टल्सहरू छ अनि हेर्दा सबै अट्र्याक्टिभ छ। अनि हाम्रो अर्बन गर्लमा चाहिँ सबैजनालाई झन् मोस्ट welcome. हाम्रो भर्खरसम्म हाम्रो सिइओ निकिता आचार्य दी पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ भर्खर जानुभयो।
Thank you so much आसमाजी।
Thank you, bye bye.
Oh wow, Maiti नेपालको यो स्टलमा हामी रहेका छौँ। मसँग म्यामहरू हुनुहुन्छ, कुराकानी गरौँ, के के चाहिँ यहाँ छ त्यो पनि हेर्नेछौँ र यदि यहाँलाई किन्न मन छ भने चाहिँ पक्कै पनि यो फेस्टिभल चाहिँ यहाँहरूले भिजिट गर्नुपर्छ। म्याम स्वागत छ हजुरहरूलाई, हजुरको शुभ नाम?
सीता ढुङ्गाना।
यो स्वरूपा मात्रै।
यो के के हो सामानहरू भनिदिनुहोस् न, के के छ, यो चाहिँ कसले बनाउनु भएको?
यो चाहिँ खास हाम्रो माइती नेपालभित्र बस्ने बहिनीहरूले बनाएको हो। अनि यो चाहिँ सबै पोतेको आइटम मात्रै हुन्छ र सब ह्यान्डवर्क मात्र, हातले नै उनीहरूले मेहनत गरेर दिनदिनै मेहनत गरेर नै बनाएको छ यो।
एउटा दुइटा सामान हाम्रो भ्युवर्सहरूलाई पनि देखाइदिनुहोस् न, के के छ हेरौँ न।
हजुर, अब जस्तै मालाहरू योहरू यो सबै अब भनौँ न यस्तो पर्सहरू, किरिङ्सहरू भयो होइन।
यो पर्स पनि उहाँहरूले हातैले बनाउनु भएको
हजुर, सब
हजुर,
पर्सहरू रहेको छ।
हातले यस्तो ब्यागहरू पनि यो पर्स, योहरू पनि पर्स हो।
ह्याङ्कीहरू पनि छ त्यहाँ। यो चप्पलहरू पनि त्यहाँ हाम्रो त्यहीँभित्र नै बनेको हो। यो डलहरू, त्यसपछिबाट यहाँ हाम्रो खास्टो छ, नेपाली खास्टो हो जुन अहिले एकदम चल्तीमा छ नि, यो ढाकाको त्यो सामानहरू छ। अनि यो चाहिँ वेस्ट भएको जुन छ नि फ्लेक्सहरू छ नि, रियुज गरेको क्या यो चाहिँ।
बच्चाहरूले बनाएको यो
हजुर, अनि पेन्टिङहरू
यो पेन्टिङ पनि उहाँहरूले गर्नु।
हजुर।
बच्चाहरूले।
सो यस्तो राम्रो राम्रो सामान कहाँ पाउनुहुन्छ यहाँहरूले मात्र यो फेस्टिभलमा। सो भिजिट गर्नुहोस् Miniso presents Dabur Gulabari 17th Teej festival 2018 Bhrikuti मण्डपमा भइरहेको छ। अहिले फेरि पनि यो स्टल्सहरू भिजिट गर्नतर्फ नै लागौँ। Thank you so much ma'am हजुरहरूलाई।
हस्।
ओके, यो स्टल घुमिराख्ने र घुमाइराख्ने क्रममा चाहिँ अहिले हामी चाहिँ ब्रेन घरेलु उद्योगको यो स्टलमा आएका छौँ। 100% नेचुरल सर हुनुहुन्छ मसँग यहाँ, सरसँग कुराकानी गर्नतर्फ लागौँ। सर स्वागत छ, हजुरको शुभ नाम?
मेरो नाम विमल राज पाठक हजुर।
अब यसको यो उद्योगको बारेमा चाहिँ केही भनिदिनुहोस् र यो प्रडक्टहरूको पनि हामी कुराकानी गर्छौँ।
हस् हस् हस्। हामी नेपालमै अवस्थित छौँ, नेपाली जडीबुटीहरू प्रयोग गर्छौँ र नेपालमै भएका सिप श्रमहरू युज गरेर यी उत्पादनहरू गर्छौँ हजुर होइन। अनलाइन पनि बिक्री गर्छौँ र हाम्रो स्टल छ हात्तीको मोडामा।
ओके, जस्तो पछाडि देखिरहेको छु रुद्राक्षको ज्याकेट रहेको छ, ब्याग, टोपी रहेको छ होइन, यो पनि हजुरहरूकै प्रडक्ट हजुरले नै गर्नुभएको के छ यो पनि भनिदिनुहोस् न।
यो चाहिँ हामीले पशुपतिनाथको छेउमा सिफल आश्रमबाट ल्याउने गरेका छौँ, उहाँहरूले बनाउनुहुन्छ, हामीले चाहिँ उहाँलाई बेच्नको लागि सहयोग गरेका हौँ हजुर।
म अलिकति कुराकानी गर्छु सरसँग पनि होइन।
हजुर,
सर हजुरको शुभ नाम?
गोविन्द बडाल हजुर।
यो बनाउन कतिको टाइम लाग्छ, कस्तो छ यो भनिदिनुहोस् न
यो हाम्रो नेपाली टोपी हो होइन। अब यसलाई 2.5 दिन 3 दिन लाग्छ एउटा बनाउनलाई।
एउटा बनाउनको लागि। यो कस्तो कस्तो रुद्राक्ष, कति मुखे रुद्राक्षहरू युज हुन्छ या के हो यो
यो अक्सर चाहिँ सबै पाँच मुखे रुद्राक्ष हो।
युज हुन्छ?
सबै युज त सबै हुन्छ, तर पाउने चाहिँ अनि यो पाँच मुखे रुद्राक्षको महत्त्व पनि अरू रुद्राक्षभन्दा फरक छ।
कतिको आकर्षण छ त यो, कतिको आउनुहुन्छ, कतिको बुझ्नुहुन्छ र कतिको किन्नुहुन्छ यो रुद्राक्षको सामानहरू चाहिँ?
अब भनौँ भने अहिले भर्खर यो अरू देशको रुद्राक्षको ज्याकेट हेरेर अनि हामीले नेपालको रुद्राक्षको पनि बन्छ भनेर सुरु गरे हो। इन्डोनेसियाको रुद्राक्षहरूको मात्रै ज्याकेट बजारमा आएको देखाएको छ। त्यसपछि त्योभन्दा त हाम्रो नेपालको रुद्राक्ष त धेरै ग्रेट हो विश्वमा, अनि त्यसको पनि गरेर हेरौँ भनेर भरे यो भर्खर नयाँ 6-8 महिना भर्खर ट्राई गरेर बनाएको हो। अनि अहिले त्यही जति सकेको छु त्यो उहाँसँग सहयोग मिलेर यो बजारमा देखाउनको लागि म ल्याए हो मैले।
यो प्राय जसो चाहिँ यसमा विदेशीहरूको चासो हुने गरेको छ नेपालीको भन्दा पनि। जस्तो अहिले हामीले योभन्दा पहिला पाटन एक्सपोमा राखेका थियौँ हजुर, त्यसमा एउटा ज्याकेट बेच्यौँ $400मा। त्यो चाहिँ उहाँले लिएर गएर मेडिटेसनको लागि युज गर्नुभएको थियो हजुर।
ओके, स्वप्नको स्टल हामी यहाँ रहेका छौँ र यो के हो, कस्तो हो, के के हुन्छ यहाँ, के के भइरहेको छ त्यो चाहिँ म्यामले हामीलाई भन्नुहुनेछ। हजुर दुवैजनालाई स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you. Thank you.
Thank you so much.
हजुरको शुभ नाम?
Upeksha Shrestha.
Sonia Shah.
Okay, यो स्वप्न यसको बारेमा चाहिँ म्याम भनिदिनुहोस्।
ए यो हाम्रो खास त हाम्रो युनिसेक्स ब्युटी सलोन नै हो। यसको मेन नेम चाहिँ हामीले स्वप्न बाई सोनिया भनेको छ। स्वप्न चाहिँ मेरो सलोनको नाम भयो, सोनिया म आफै नै छु। अनि यसमा चाहिँ खास हाम्रो कस्तो भन्दा यो मेरो नयाँ सलोन हो, अहिले बल्ल फिफ्थ मन्थ भयो। सो मैले यसको स्पेसली एडभर्टाइजको लागि चाहिँ यहाँ स्टल राख्नु पर्यो हो। त्यसको साथसाथै हामीले हाम्रो सलोनमा युजेस हुने प्रोडक्टहरूको बारेमा चाहिँ स्टल राखेका छौँ। त्यही हो, स्पेसली हाम्रो एडभर्टाइजकै लागि भन्नु पर्यो स्वप्नको।
यो यस्तो तिज फेस्टिभलले चाहिँ होइन कस्तो हेल्प गर्छ त महिला उद्यमीहरूलाई, के छ?
स्पेसल्ली अब तीज भनेकै महिलाहरूकै लागि भएको कारणले गर्दाखेरि महिलाहरूलाई चाहिने सम्पूर्ण सामानहरू, मेकअपको सामानहरू चाहिँ होइन सस्तो मूल्यमा पनि एभाइलेबल हुन्छ र प्लस अब तीजको मेलाको लागि होइन यो कार्यक्रमले थप अझ उद्यमीहरूलाई अझ प्रोत्साहन मिल्छ भन्ने जस्तो लाग्छ मलाई।
अब के स्किम रहेको छ? हामी स्किमको बारेमा पनि धेरै जानकारी दिइरहेको छौँ हाम्रो भ्युवर्सलाई होइन। यो स्वप्न बाई सोनियाबाट चाहिँ के स्किम छ त हाम्रो भिजिटर्स, कस्टमर्स जति पनि आउनुहुन्छ यो फेस्टिभलमा?
हाम्रो स्पेसली के छ भन्दा मैले सर्ट टर्मको लागि भन्दा पनि मैले यो ओभरअल लङ टर्म भनौँ न फेस्टिभल, अब हाम्रो यो भदौदेखि तिजदेखि भनौँ हाम्रो यो कार्तिक तिहारसम्मको लागि हामीले 30% डिस्काउन्ट छ एभ्री सर्भिसमा। जो जो आउनुहुन्छ सर्भिसको लागि या त हाम्रो प्रोडक्टको लागि, त्यसमा हामीले चाहिँ हेभी डिस्काउन्ट 30% नै दिएको छौँ 3 मन्थको लागि।
Okay, thank you so much ma'am, हामीसँग कुराकानी गरिदिनु भएको।
Thank you. You must welcome.
Okay, thank you ma'am. Okay, जति पनि इन्टरनेटसँग एकदमै क्लोज हुनुहुन्छ, सायद कमै हुनुहुन्छ होला जो चाहिँ क्लोज हुनुहुन्न, जति पनि क्लोज हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेट्रो तरकारी .com बारेमा चाहिँ थाहा पक्कै पनि छ होला। मसँग म्याम हुनुहुन्छ, उहाँ यसको जानकारी दिनको लागि। म्याम स्वागत छ हजुरलाई, हजुरको शुभ नाम?
नमस्कार, म हेमन्ता बस्नेत। मेट्रो तरकारी.com चाहिँ हाम्रो नेपालको पहिलो अनलाइन ग्रोसर कम्पनी हो, जुन चाहिँ आजभन्दा 6 वर्ष अगाडि सुरु भएको थियो। यसले चाहिँ आफ्नो किचनमा चाहिने सम्पूर्ण जस्तै भेजिटेबल ग्रोसरीदेखि लिएर टोयलेटरिजको, हाउस क्लिनिङको सम्पूर्ण सामानहरू कसैको घरैसम्म, स्कुलसम्म अथवा अफिसहरूमा जहाँ पनि किचनहरू चल्छ, किचनहरूसम्मै हामीले पुर्याउने, ढोकैसम्म पुर्याउने गरेको छौँ।
र यो अहिले चाहिँ होइन, यो फेस्टिभलले चाहिँ कतिको हेल्प गरिरहेको छ मेट्रो तरकारी .comलाई?
हामीलाई चाहिँ फेस्टिभलमा प्रोडक्टहरू धेरै मात्रामा बेचेर इन्कम जेनेरेट गर्ने त छँदैछ, साथै हामीले चाहिँ मेट्रो तरकारी जो कोहीले सुन्नुभएको छैन अहिलेसम्म, अनलाइनमा भेजिटेबल पनि किन्न मिल्छ, फ्रेस भेजिटेबल ग्रोसरी पनि घरैसम्म आउँछ, फ्री डेलिभरी भन्ने जुन मान्छेको कन्सेप्ट अहिलेसम्म पनि चेन्ज भएको छैन, त्यसलाई चेन्ज गर्ने र एउटा एक किसिमको मार्केटिङ पनि होस् भन्ने तर्फबाट हामीले प्रोडक्ट बेच्ने भन्दा पनि धेरैभन्दा धेरै फ्लायरहरू
जानकारी दिने चाहिँ क्रममा हुनुहुन्छ होइन।
जानकारी दिने। हजुर,
जस्तो स्किम केही छ त अब यो फेस्टिभलमा आइसकेकोलाई चाहिँ समथिङ पर्सेन्ट डिस्काउन्ट या केही छ?
त्यस्तो भनेर छैन, हाम्रो आइटमहरू सबै अर्ग्यानिक प्रोडक्टहरू हो। मैले फेरि पनि के भन्न चाहन्छु भने मेट्रो तरकारीले आफै केही प्रोडक्टहरू उत्पादन गर्दैन, कसैको पनि लोकल प्रोडक्टहरूलाई प्रमोसन गरिदिने, बजारीकरण गरिदिने काम मेट्रो तरकारीले गर्छ। त्यसको लागि यदि किसानहरूले हामीलाई पहिल्यै सर्टेन पर्सेन्टेज केही डिस्काउन्ट दिनुभएको छ भने त्यसमा हामीले कस्टमरलाई केही दिन सक्छौँ, अथवा छैन भने चाहिँ कुनै पनि प्रोडक्टको हामी एक्चुअल प्राइसमै बजारीकरण गरिरहेछौँ।
अब मेट्रो तरकारीलाई कसरी भेट्ने त?
मेट्रो तरकारीलाई अनलाइनबाट अर्डर गर्न सकिन्छ। www.metrotarkari.com लगइन गरेर पनि मेट्रो तरकारीलाई भेट्न सकिन्छ, त्यहाँबाट अनलाइनबाट अर्डर गर्न सकिन्छ। हामी सेम डे डेलिभरी गर्छौँ अर्डरहरू। अर्को भनेको भाइबरबाट गर्न सकिन्छ, त्यो पनि हाम्रो अनलाइनमा वेबसाइटमा पनि छ। अर्को भनेको हाम्रो ल्यान्डलाइन फोनबाट पनि गर्न सक्नुहुन्छ, मोबाइल फोनहरू फोन नम्बरहरू छन् त्यसबाट पनि गर्न सक्नुहुन्छ।
App.
Facebook page छ, मेसेन्जरबाट पनि गर्न सक्नुहुन्छ। मेट्रो तरकारीको आफ्नै एप छ, एपबाट पनि अर्डर गर्न सक्नुहुन्छ। धेरै माध्यमहरू छन् मेट्रो तरकारीलाई मेट्रो तरकारीसम्म पुग्ने।
Alright, thank you so much ma'am कुराकानी गरिदिनु भएको।
Thank you, thank you.
Okay, यो तीज फेस्टिभलमा जस्तो ड्रेसहरू मात्रै नभएर होइन, तीजसँग रिलेटेडको लागि ड्रेस, ब्याङ्गल्सको कुरा गर्छौँ, ज्वेलरिजको कुरा गर्छौँ, त्यो मात्रै नभएर चाहिँ अरू धेरै सामानहरू चाहिँ यहाँ रहेको छ। खानेकुराको सामान, ह्यान्डिक्राफ्ट, धेरै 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 सामानहरू चाहिँ यहाँ रहेको छ। अरू अरू थुप्रै कुरा जानकारी लिन चाहिँ यहाँहरूले भिजिट भने पक्कै गर्नुपर्ने हुन्छ। ओके, हामी चाहिँ अहिले अर्गनाइजरको स्टल अर्थात् वुमन क्रिएसन सेन्टरको प्रोडक्सनमा को स्टलमा यहाँ आइपुगेका छौँ। के के सामान छ हामी हेर्छौँ र यहाँ म्याम हुनुहुन्छ मसँग, देवाना म्याम, म्यामसँग नि कुरा गर्नेछौँ। म्याम स्वागत छ हजुरलाई।
नमस्ते।
अब यो चाहिँ के के छ सामानहरू कुराकानी गरौँ न, के के छ भनिदिनुहोस् न।
अब यहाँ चाहिँ हामीले यहाँ हाम्रो महिला दिदीबहिनीहरूले बनाएको पोते अनि यो भगवानको पोसाक अनि त्यो किचन टावल, एप्रोन, पट होल्डर, यो चाहिँ सबै हाम्रो वुमेन्स क्रिएसन प्रोडक्सनमा चाहिँ तयार हुन्छ। यो सबै दिदी यहाँ यहीँ बस्ने दिदीबहिनीहरूले सबैले उहाँहरूले नै बनाउनु भएको सबै सामानहरू।
म चाहिँ अब दिदीबहिनीसँग कुरा गर्छु है त। हजुरहरूलाई स्वागत छ, हजुरको नाम भनिदिनुहोस् न।
मेरो गङ्गा तामाङ।
हजुरको?
म पार्वती तामाङ।
अब यहाँ मध्ये चाहिँ हजुरहरूले बनाएको सामान चाहिँ कुन कुन हो त?
हाम्रै सबै हो हजुर।
अब उठेर एकचोटि देखाइदिउँ न त, जति पनि हामीलाई हेरिराख्नु भएको छ अहिले होइन।
हामीले बनाएको सामानहरू यो सबै हो हजुर होइन। भगवान्को कपडाहरू, अब एप्रोन, पट होल्डर सबै हो हजुर।
टेबल, यो टावल रहेको छ, किचन टावल, त्यसै गरी भगवान्को लुगा, कस्तो राम्रो क्युट लुगा छ, सानो सानो लुगाहरू रहेको छ, त्यसै गरी पोतेहरू यहाँले देख्न सक्नुहुन्छ होइन।
हजुर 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 हातले बुने हजुर।
सबै हातले बुनेको, सबैले हात, सबै उनीहरूले बनाएको।
यो ब्याग पनि हो बनाएको,
यो ब्याग हो सबै मैले बनाएको बोकिरहेको छु, यो ब्याग पनि हो, सबै उनीहरूले नै सबै छुरी पनि बनाएको
चुरी हो हजुर, हातले नै।
हातले।
अब खानेकुरामा केक हो,
ओहो,
अब चियापत्ती हो, नेपालमै बनेको।
हजुर।
टिका चाहिँ होइन है फेरि, रेडिमेड।
हजुर। यो चाहिँ हाम्रो प्रडक्सन सेन्टर छ गल्पुटारमा। हामी यो चाहिँ सबै यहीँ नै प्रडक्ट गर्छौँ। अनि यो हाम्रो अझ एप्रोनहरू चाहिँ किचन वेयर चाहिँ हाम्रो भाटभटेनीमा हामी सप्लाई गर्छौँ। सबै बनाउने चाहिँ दिदीबहिनी उनीहरू नै हो, सबै बहिनीहरू।
हस्, thank you so much ma'am, thank you हजुरहरूलाई पनि है, thank you so much. Miniso presents Dabur Gulabari 17th Teej Festival 2018 in association with Safety. र अहिले चाहिँ हामी डाबरको यो स्टलमा छौँ र सर हुनुहुन्छ एकजना, कुराकानी गर्नतर्फ लागौँ। सर स्वागत छ हजुरलाई केन्द्रबिन्दु टिभीमा, हजुरको शुभ नाम?
मेरो अङ्कित कुँवर।
अब यो डाबरको यो प्रोडक्ट्सहरू होइन, यसको बारेमा अलिकति केही जानकारी लिउँ र फेरि पनि हामी तिजकै कुरा गर्छौँ, यो फेस्टिभलको कुरा गर्छौँ।
डाबर भनेको अब मल्टिनेसनल कम्पनी हो होइन। अनि यसमा हाम्रो म्याक्सिमम् राम्रो राम्रो प्रोडक्टहरू हुन्छ होइन। अब हर्बलको पनि छ, अनि हाम्रो होममा युज गर्ने प्रोडक्टहरू पनि छ, खाने आइटमदेखि लिएर होइन एभ्रिथिङ हामीले पाउँछ।
अब यो तीज फेस्टिभल, यसलाई पनि यहाँहरूले स्पोन्सर गर्नु भएको छ होइन, यो तीज फेस्टिभलको बारेमा चाहिँ केही भनिदिनुहोस् न, यहाँ दर्शक जति पनि हेरिराख्नु भएको छ किन भिजिट गर्ने?
अब हामीले स्पोन्सर भने अब हाम्रो मेन भनेको अहिले गुलाबरी हो होइन। यो अब म्याक्सिमम् अब लेडिजहरूले युज गर्नुपर्ने होइन, म भन्छु किनभने म पनि घरमा युज गर्छु होइन। मैले यसको फिडब्याक राम्रो पाएको छु होइन। अनि त्यही भएर मैले चाहिँ अब सबैजनालाई आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस् होइन। अब हामीबाट गुलाबरी लानुहोस्, ट्राई गर्नुहोस् होइन। अनि हजुर पनि हेर्नुहोस् कस्तो हुन्छ।
ओके, डाबर गुलाबरी यो चाहिँ पक्कै पनि युज गर्नुपर्ने हुन्छ, एकदमै धेरै फाइदाहरू रहेको छ। I also do that. र thank you so much sir कुराकानी गरिदिनु भएकोमा।
हस्, thank you.
Okay, डाबरको कुरा पनि थाहा पायौँ, फेस्टिभलको कुरा पनि थाहा पायौँ र अहिले चाहिँ फेरि पनि हामी चाहिँ अलिकति स्टल घुम्नेतर्फ नै लाग्छौँ र मसँग यहाँ कुलदीप सरलाई देखिरहेको छु मैले। सर के छ, सन्चै हुनुहुन्छ? हामी स्टलमै जान्छ, हामीलाई स्टलमा लिएर जानुहोस् न, सरले लिएर जानुहुन्छ हामीलाई।
हुन्छ हुन्छ,
ओके, मुम्बई मेहन्दी ट्रेनिङ सेन्टरको स्टल रहेका छौँ र कुलदीप सर हामीसँग हुनुहुन्छ। कुलदीप सर सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छ,
कस्तो भइरहेछ यो फेस्टिभल?
एकदमै राम्रो भइरहेको छ। आजदेखि स्टार्ट भएको छ, त्यही भएर अलिकति स्टुडेन्टहरू मतलब गेस्टहरू या मान्छेहरू कम आएको छ, तर मलाई लाग्छ अब बेलुकासम्म बढ्छ होला।
के छ आज फ्री मेहन्दी हो यहाँ कि के हो?
हजुर, फ्रीमा दियो, जो आए पनि सबैलाई फ्रीमा दिने हो,
फ्री मेहन्दीको स्किम छ होइन त?
स्किम छ।
अब यो फेस्टिभलमा किन भिजिट गर्ने, फेस्टिभलको महत्त्व चाहिँ भनिदिनुहोस् न, यो तीज फेस्टिभल जुन भइरहेछ अहिले।
यो तीज फ्रेस हाम्रो के छ कि नेपाली नारीहरूको महान चाडपर्व तीजको उपलक्ष्यमा उनीहरूले सम्पूर्ण सामान तीजमा के के सामान चाहिन्छ, उनीहरूले चुरा मात्र भएन या रातो टिका फिका मात्रै या रातो साडी बाहेक पनि उनीहरूले के के चिज लगाउनुपर्छ, व्रत राख्दाखेरि के के चिजको वो छ, अनि त्यसपछि अरू सामानहरू वेडिङ जस्तो पनि दुलहनको सामानहरू कसरी पाउँछ, के छ कस्तो छ, सबैको जानकारी यसमा पाउँछ।
Okay, thank you so much sir.
Thank you so much.
Okay, Kuldeep सरसँगको कुराकानी पनि भइसक्यो। अब चाहिँ हामीले यहाँहरूसँग बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, thank you so much यहाँहरू सम्पूर्णलाई। अहिलेको लागि me Aditi signing off, bye, stay safe, take care and keep watching Kendrobindu TV.